साथीहरू नमस्ते सबैजनालाई, welcome back GC family vlog. फेरि आज एउटा नयाँ भिडियो लिएर हजुरहरू सामु आइसकेको छ। आयो हजुरहरू सबै सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला साथीहरू। म पनि एकदम फिट एन्ड फाइन छु, सही सलामत आइयो दिदीको घरमा, एकदम ठिक छु। अनि हामी चाहिँ अब खानासाना पाक्यो, खाएर दिदीहरू रोटी बनाउँदै हुनुहुन्छ। सेलरोटी फिनी खुर्मा पहिले बनाइसक्नु भएको छ, सेलरोटी बनाउँदै हुनुहुन्छ। हामी चाहिँ खाना खाएर बजार जाने काम छ साथीहरू। म चाहिँ अहिले गएर तल रोटी बनाएको पनि देखाउँछु हजुरहरूलाई। मैले चाहिँ बुढालाई बोलाउन आएको छु खाना खानालाई। सुतेर कठै मेरो बुढा। ओ बुढो, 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 ऐ खाना खाना उठ, खाना खान्न? जामै छिटो। अब म खाना खाना उठाउँछु साथीहरू मेरो बुढोलाई। चाहिँ यहाँ खानासाना पुरै रेडी भइसक्यो। अब चाहिँ यहाँ घर सर सफा नै गरेको छैन साथीहरू, इग्नोर दिदीको घर। हिजो यस्तो थियो, आज यस्तो भयो। यहाँ चाहिँ दिदीहरू रोटी बनाउँदै हुनुहुन्छ। सेलरोटी पाक्यो, झिलिङ्गा पाक्यो, खैदेऊ न चाखम रे के। यहाँ मेरो ठुलो दिदी रोटी बनाउँदै हुनुहुन्छ। दिदी चाहिँ रोटी बनाउने मास्टर हो यो टोलको, सबैको घर घरमा रोटी बनाउँदै हिँड्नुहुन्छ दिदी। आफ्नो घरमा पाके होइन दिदी। हाम्रो यहाँ बिमारी भाउजू चाहिँ भात खाँदै हुनुहुन्छ। अब टेलरतिर जाने हो नि त। मेरो दिदीकी छोरी चाहिँ कति नाम लिसिन्। आँखा हेर्नु न साथीहरू, आँखा हेर्न सक्नुहुन्छ हजुरहरूले, निधार हेर्न सक्नुहुन्छ, निधार त्यहाँ हेर्नु न, त्यहाँ मेरो छोरा र जुनाको छोराको हालत।
के भिडियो भाइ?
ल रोटी पा,
बिग्रिन्छ क्या अहिले उ गरेर लगायो भने।
यता हेर्नु न,
कता हेर्ने हौ?
फोटो खिचिदियो क्या मैले यहीँबाट।
आइ मेरो छोरी ची गर्यो अब।
फोटो खिचिदिने।
म यहाँ तिमी के गर्न लागेछौ माया प्यारा?
भात हालिदेऊ के जाऊ जुना, भात खान बोलाएको बजार गइ हामी भने।
म तँलाई नै हालिदिन्छु है, खा है, तिमीहरू भागिहाल अनि।
अँ मलाई नि हालिदेऊ। छोरा र म खान्छौँ, छोरालाई बोकेर जान्छु म।
तेरो छोरा
लान्छु।
लान्छ।
अनि अहिले बच्चाहरूलाई केही भइहाल्यो भने को ठुलोलाई दोष लाउने होइन त्यो बच्चाहरू।
अनि यताउति खिचेन अनि म भट पछाडि हेरेर जाँदा खिच्दैन यता च्याप्दैन।
मेरो छोरा र साथीहरू, मेरो छोरा र उसको जेठो छोरा यति लड्छन् कुरा नगर्नु, बिहान भुताला भुताल। छोडिदिनु, धेरै गोरो हो कालो हुन दिनु। गोरी काली डुङ्की
धोइदिन्छु।
गुलियो छ रोटी?
ए छि।
खिच्दैन के फोटो?
साथीहरू हामी चाहिँ रोटी बनाएर भ्याइएको छैन।
तान्द्रा रोटी परेको बेलामा यो भिडियो।
कान्छी केटी ल्याइदिने त।
कति राम्रो छ हेर्नु न रोटी।
यता सुन, तिनटालाई राम्रो राम्रो रुमाल ल्याइदे।
कस्तो ल्याइदियो, मखमलको कि सुतीको?
सुनिस्?
छिछि मखमलको त केही जाडोमा ओढ्ने हो क्या हो?
मखमलको कस्तो हो र कस्तो रुमाल ठिक हुन्छ दिदी भन्नु त।
ए सानो सानो रुमाल ल्याए।
अनि माला अनि बिग्रिन्छ त के तिहारसम्म।
अँ म आउँछु भनेको त्यही भएर।
मैले पोहोर साल टिपेर लगेको त मस्केर केही थिएन, त्यो कामै लागेन त्यो।
पोहोर साल साथीहरू यति धेरै फुल थियो यहाँ दिदीको घरमा, अहिले एउटा पनि छैन भन्दा नि अलिअलि छ पूजा गर्नको लागि। यसरी माला बनाउने भन्ने टाइपको छैन, किन्न पर्ने अवस्था छ। फुल फेरि महँगो हो, 450 ए 300 रुपियाँ किलो।
ल त ल जाऊ।
के भन्नु म केही
रोटी पठाइदिनु कौवालाई। अस्मिता रोटी लैदेऊ। ए अस्मिता रे, अस्मी, अस्मी रोटी लैदेऊ रे कौवालाई माथि।
को कौवा भनेको? बाबु हिँडेर नुन गर्नु होइन, आऊ
लगिदिनु पर्छ लगिदिनु।
लैसके
नुन गर्नु जानु। कहाँ? तेरा बालाई यहाँ बजार तल अहिले पक्का।
राम्रो बोल्छन् फेरि मेरो बुइनी, बा र आमा भन्छन् ज्वाइँ साहब हजुरलाई सब राम्रो राम्रो भनिन्छन्।
त्यो फोनमा भर अब कहाँ त्यही।
सम्झिराखिदिनु भन्नु।
बुढीले I miss you बुढा रे। सेलरोटी पाक्यो, झिलिङ्गा पाक्यो।
हजुरले त्यो रातो भिआइपी बम भनेर थाहा छैन?
भिआइपी होइन, म पुरा पाँच तले बम ल्याइदिन्छु।
तेलतिर उता र उता किन्नु गरे भने।
पाँच तले होइन क्या, पाँच तले बम। पाँच तले बम भनेको कत्रो थाहा छ? यो घरभन्दा पनि ठुलो हुन्छ।
अनि।
हो पत्ता नभएले कति 10 तले ल्याइदिउँ त?
घुमाई रोटी।
सब रोटी मैले पकाएको होइन।
अनि लास्टमा हामीले पनि ट्राई गर्ने हो नि, ट्राई गर्ने हो नि रे।
तिमीलाई राखिदिन्छु, तिमीलाई नराख्या।
म जाने भनेको एकचोटि हाल्न पाएँ हुन्थ्यो। आउँछ मलाई त रे कि
तैँले त हाल्छिस् त।
आउँछ परार सार सोलीले यसरी आउँदैन क्या हातले, दिदीले त हातले पनि
आउँछ तँलाई कति आउँछ तँलाई?
यसले जान्दैन यसले।
बनाउनु। अँ यसले
त्यही त, हातले त अब मैले नै हातले हाल्न छोडिसकेँ। फोहोरो पनि लाग्ने, चटाचटा लाग्ने, आनन्द।
अँ
हातले पोल्ने अहिले चाहिँ।
हात पनि पोल्ने, आनन्द आनन्द राखेको सिकेर पहिला पहिला हाल्दाखेरि जान्थेन।
चुराले पोल्ने झन् दिदी यो। साथीहरू म चाहिँ बजार जानको लागि रेडी भइसकेँ। अब हामी जान लागेको छौँ, म बुढा अनि अस्मी अनि छोरो। मेरो बुढो चाहिँ फेरि यहाँ सुतेको अवस्था। जाम के भ्यायो ल हिँड।
हिँडेर जाने हो, हिँडेर।
अटोमा जाने हो कि कहाँ बाइक लान्छौ कि म त्यस्तो भिडमा? हिँड छिटो।
के चप्पल
अल्छी। कस्तो फिल भइरहेछ बुढो? गाइजलाई हेलो गरिदिनुहोस्।
थकाइ लागिरहेको छ।
जाम जाम कि छिटो, यत्तिकै हिँड्नु आए
चप्पल
होइन।
जान त यस्तो गाह्रो मोजा खाइ मोजा भित्र
हँ? मोजा लाएर लाउनु न, त्यो चप्पल हाल्यो मोजा लाएर। है साथीहरू, हामी चाहिँ हिँड्यो नेपालगञ्जको बजार घुम्न। म चाहिँ पुरै रेडी भइसक्यो। हामीसँग चाहिँ हाम्रो दिदीको छोरी पनि जानलाई छिन्, मेरो छोरी हुन् यिनी पनि, अनि मेरो बुढा र छोरा चाहिँ हामी जान पर्ने हुन्छ घरबारी टोल। पहिला त्यता भ्याउँछौँ अनि सरर घुम्छौँ साथीहरू। यता हिलोमा जाने होइन, कताबाट जाने हो? दिपा माइजूको पसल देखियो हौ। ल
चिनी हौ
उता भानु भक्त चौक
ओ नेपालगञ्जको बासी हो त। अनि उता जाऊ, उता नचला है कुकुरलाई।
भाइको हात।
हामी चाहिँ धम्बो घरबारी टोल जाँदैछौँ साथीहरू, यो अटोमा बसेर। हामीले चाहिँ बाइक नलिएर आएको किनकि यतातिर एकदम प्याक हुन्छ नि त, अनि फेरि राख्ने ठाउँ पनि हुँदैन, अनि यताको बाटोमा चलाउन अनकम्फर्टेबल हुन्छ क्या, लास्टै भिड कुरै नगर्नु। अनि आफ्नो नयाँ बाइकमा स्क्र्याच लाग्यो भने यो मन कति दुख्दो हो साथीहरू, त्यही भएर हामीले बाइक लिएर आएनौँ। अनि फेरि यस्तो भिडमा चलाउने बानी छैन, पोखरामा भिड त हुन्छ भयो नि, यहाँ त अति हुन्छ नेपालगञ्जको बजार। अहिले तपाईँलाई म देखाउँछु, अटो धेरै हुने कि अटो यो छ नि यस्तो टुकटुक, यो धेरै हुन्छ के है बहन, लास्टै टुकटुक धेरै हुन्छ। मैले चाहिँ मेरो छोरालाई घरमा नराखेको, जुनाको छोरा र मेरो छोरा लडेर हैरान पार्छन्, त्यही भएर मैले यसलाई नि बोकेर आएको छु। अस्मीले चाहिँ काम छ अस्मीको बजारमा, अस्मीले चाहिँ हामीलाई बजार देखाउन लिएर आएको साथीहरू। मैले खासै चिन्दिनँ के, यहाँको बासिन्दा भयो नि, म सानै उमेरमा बिहे गरेर गएको भएर मैले खासै नेपालगञ्ज चिनेको छैन, मैले बिर्सिन्छु। हामी चाहिँ बागेश्वरीको लाइनमा गएर फुल पनि लिएर आउन छ, भोलि लक्ष्मी पूजा हो नि त, फुल छैन, अनि मालाहरू बनाउनका लागि लिएर आउन छ साथीहरू। हेर्नु यस्तो हुन्छ नेपालगञ्जको बजार। अब स्टार्ट भयो साथीहरू। यो अटोले कति यो टुकटुक अति अति साथीहरू हेर्नुहोस्, अब स्टार्ट, भिड स्टार्ट।
हिजो हामी यहाँ कति कति।
मिठाईहरू भोलि लक्ष्मी पूजा हो नि त, अनि आजै मिठाईहरू पौरै राख्छन् कि अब भोलिको लागि आज प्रिपरेसन गर्दैछन्। अन्त यस्तो अहिले त केही भिड छैन, अब स्टार्टिङ हुँदैछ, अब दिउँसो हुन थाल्यो नि त। इनफ इनफ साथीहरू, के खालको बजार। हामी चाहिँ यहाँ कपडा किन्न आउँछौँ साथीहरू, जाने हो?
यही ठाउँ होइन जस्तो लाग्यो,
हो के?
मान्छे नै अर्कै देखिरहेको।
ए भगवान्, अरू हुन्नन् भनेको दाजुभाइ छैनन् होला तिनीहरूको?
त्यही भाइ हुनुपर्ने
हँ? त्यहाँ स्टाफ त्यही हो।
हो र।
अँ हिँड भित्र सोधौँ।
होइन,
तिमीहरू यहीँ बसेर उभिएर, तिमीहरूको काम छैन, यहीँ बस है भाइलाई।
बाहिर ननिस्क है।
ल आउनु। सपिङ गर्न आएको छौँ साथीहरू, मेरो नन्दहरूको तर्फबाट बुढालाई र भाइलाई दिनुको लागि कपडा लिन आउने रिसाउने उहाँ चाहिँ
भित्र आउनु न, एकछिन भित्र आउनु।
बिस्कुट पोको। हामी चाहिँ हेर्दैछौँ, यो चाहिँ दियोरको लागि एउटा ब्यागी हेरिदिनु भन्नुभएको थियो कि दुईवटा भाउजूहरूले दिने हो नि त। भयो है भन्यो। कति हो भाइ प्राइस? मात्र एसी नै चले छैन, गर्मी भयो मान्छेलाई। नेपालगञ्जको घरबारी टोलमा भौतारिँदै नानीहरू घाम भयो। चाहिँ दाइकाबाट पोहोर साल पनि लिएर गएको थियौँ यो सर्ट बुढाले लगाएको, योचोटि नि आयौँ साथीहरू फर्की फर्की। हो त्यो कलर नि राम्रो छ,
यही कलर राम्रो।
ट्राई गर्नु न माथिबाट।
खोलेर लगाइदियो तिमीलाई त।
अँ ट्राई गर्नु। त्यही ब्यागी पाएँ
त्यो ब्यागी के त्यो
ब्यागी प्यान्ट स्काईमा कि ब्ल्याकमा?
यसको, त्यो एउटा खोल्टी भएको हो त यता।
त्यो स्काईमा
कलर सही हो, उल्टो हो कि सुल्टो हो कि डिजाइन यस्तै हो।
त्यो उल्टो लगाए नि हुन्छ, सुल्टो लगाए नि हुन्छ।
नेपालगञ्ज आएर ब्यागी प्यान्ट हेरेको साथीहरू, त्यही हालत भयो अस्ति पोखरामा हेर्नु कस्तो मेरो हिरालाई। हामी चाहिँ यो लिएर जान लाग्यौँ साथीहरू।
जाना लगाऊ।
साथीहरू नेपालगञ्जको भिड, हरन बजाएर हरन बजाएर मर्ने धोतीहरू। किन हो यस्तो हल्ला गर्ने?
अहिले पहिला
त्यही भिड छ नि साथीहरू, कुरै नगर्नु।
महँगो क्या
कति बजार जिन्दगीमा बजाउन नपाएको डाममा मर्न लाग्यो। त्यही बस्नु है। यहाँ चाहिँ नेपालगञ्जमा चाहिँ यसरी राख्छन् कि बेच्न पुलिसले केही पनि गर्दैन।
हो त्यो बेला किन्थ्यौ कि हिजोको जस्तै?
को हो न?
स्काई सर्ट हो यो?
यहीँ बस है, म यहाँ नालीमा नआऊ, नालीमा नआऊ, नालीमा। भाइ यो कसरी हो यो?
150 रुपियाँ सिटीवाला
एउटालाई
150।
न हात नहाल। हो यो सिटी नबज्नेवाला यो।
यो के हो?
यो कति हो त यसलाई? त्यसले काम गर्ने ठाउँमा सामान लिन आएको छौँ साथीहरू। यता आउनु न यता। चाहिँ भाइ मसलाहरू पनि लिएर जानु पऱ्यो क्या साथीहरू। यहाँ रेडिमेड रहेछ के।
एउटा घरको लागि एउटा चिज किनेर लिएर हिँड के धनतेरस हो। यस्तो यस्तो भयो भने एउटा यत्रो भए पनि किन क्या सानो उता लैजानको लागि।
ल कि ल भाउजू आइसक्यो गर्नु। ओम जय जगत। यो चाहिँ आरतीवाला
यो पूजा अनि चिज हो नि।
फेरि आउँछन् गहने त।
सानो पुस्तक
मैले त्यो यो होइन, मैले उस भनेको भाउजूले झिकिदिनुहुन्छ होला त्यो उसवाला। यहीँ बस्नु है, म हेर्छु त्यो चाहिँ पोखराको लागि यस धनतेरसको सामान किन्न पाइनँ नि त, अनि हिजो पनि आयौँ, थकै लाग्यो। आज लिउँ कि भनेको साथीहरू, के किनौँ? हामी चाहिँ अझै भौतारिँदै हिँडेको छ यहीँ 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 अट्टामा बसेर अट्टामा।
ननिदाउ न भाइ एकछिन।
हामी चाहिँ साथीहरू यता चाहिँ फुल सुल किने मैले चाहिँ। अब राप्ती जुत्ता घर जाँदैछ। फुल पनि 400 रुपियाँ किलो, सुनभन्दा महँगो। यति हेर्नु बन्दुक किनेर हामी चाहिँ अस्मिलाई जुत्ता किन्न जाँदैछौँ साथीहरू। राप्ती जुत्ता घर। म पनि सेन्डलहरू हेर्छु, मन पर्यो भने किनिहाल्छु। राप्ती जुत्ता घर टिकटकमा भाइरल म्यान रे के। ल हेर्न सक्नुहुन्छ राप्ती जुत्ता घर साथीहरू। म चाहिँ आएँ उहाँ भाइरल राप्ती जुत्ता घर दिदीको पसलमा। यति मन थियो कुरै नगर्नु, टिकटकमा म हेरिरहन्छु नि त। यहाँको जुत्ता सेन्डलहरू चाहिँ मनपर्छ मलाई। देखाइदिनु, उसले कुन मन पराउँछ हेरौँ पहिला।
जाऊ
मलाई चाहिँ यस्तो ओपन हिल उस भएको मनपर्छ क्या, ब्याक साइड खोलेको। लिएर जाने हो पवन मैले।
एउटा ट्राई गरेर नबजाउ न, ओए नबजाउ। स्यान्डल त तिम्रो छ अरे घरमै।
होइन, मेरो
साथीहरू कस्तो लाग्यो हजुरलाई यो डिजाइन? यो मन पर्यो? यसलाई साम्बा जुत्ता होइन यो दाइ?
हजुर, साम्बा।
तुना नभएको यो मन पर्यो? तुना नभएको च्यारा च्यारावाला छैन दाइ, ऊ त बाबुले लगाएको जस्तो। ऊ यो मन पर्यो रे। अँ साम्बामै छैन होइन, ऊ त्यो चरत चरत भएको होला के तु। ए तुना खै ट्राई गर न।
तर यो मन पऱ्यो, हेर न, यो राम्रो छ जुत्ता यार।
होइन यो भन्दा यो साम्बा राम्रो लाग्छ मलाई फेरि।
सबैको त्यही त्यही सेम सेम लगाइदिने हो बच्चाहरूलाई, सबैको त्यही छ यार।
कुन मन पर्यो? होइन उसलाई जुन मनपर्छ त्यही ट्राई लिन भन्नु।
सानो कुन मन पऱ्यो तिमीलाई? मन पऱ्यो तिमीलाई?
कुन मन पर्यो भन त? यो हो ट्राई गर।
यो मन पऱ्यो अरे।
साथीहरू मैले चाहिँ यो वाला स्यान्डल लिएँ, कस्तो देखेछ। अनि मैले चाहिँ यो लिएँ, मन पर्यो मलाई त हिल। हिल साथीहरू बुढो बुढो उठ्नु त, उठ्नु न।
अहिले त बुट लगाएछु।
खाजा खान आएको छौँ, भोक लाग्यो रश्मिलाई, हामीलाई पनि, तर उसले चाहिँ नखाने अक्सर। के गरेको मलाई दिनु भएन थियो, मैले तपाईँलाई दिएको कहाँ दिनु भएन मलाई?
मैले छोरकाएर फेरि दिएको त तँलाई।
मैले त राखेको छैन। चाहिँ खाजा आयो, छोराले ससेज, उता चाहिँ चाउमिन र ससेज खाँदैछिन्, बुढाले चाहिँ नखाने रे।
के भनेको त?
केही भनेको छैन,
भन्नु।
बुढाले चाहिँ नखाने रे भनेको। चाहिँ साथीहरू हाम्रो लोड हेर्नु ल, लोड।
राम्रो छोरो, यत्रो सामान आउनु रहेछ कहाँ चाहिँ, झोला त गजबको रहेछ त।
ए भगवान, ए भगवान, यहाँ फेरि है छुट्टै पूजाको सामान।
पूजाको सामान।
आऊ के जुत्ता लाउन है, जान्नुहोस् त, जुत्ता लाउन आइज कि छिटो, बाबाले कराउँछन्। हात धो पहिला, हात धो, जुत्ता लाएर हात धो, हात धो, जुत्ता लाएर हात धो। अस्मी लाउनु त यो हात धोइदेऊ त, हेर्नु त रिसाएर लाउनु। पढाएर केरा सेरा लिन लाग्छ साथीहरू, मलाई पढाइ पुग्यो। चाहिँ मेरो छोरीलाई हाम्रो याद नआएको अवस्था, म चाहिँ माइती घरमा आइपुगेको अवस्था। खै याद आएन तिमीलाई हाम्रो? मेरो छोरी खै यता हेर त, खै धुप लागेछौ त झन्, कस्तो अल्की लागेको धेरै दिन पछि जस्तो यो
आमाले भन्नु। हेलो गाइस,
के हो त नि तिमी पञ्चमी गर्दै गरिदिने हो।
हजुरको त अर्कै अर्कै त बास्ना।
कस्तो सेन्टर छ नि, के बास्ना आएको?
पर्फ्युम लगाएको।
के पनि चेन्ज गर्नुभएको?
पसलबाटै निकालेर ल्याएको
चप्पल ऊ यहाँ, चप्पल चप्पल जुत्ता खोलेर चप्पल लगाऊ।
यहाँ ब्याग बाँधेर ल्याएको छ नि।
जता पनि हुन्छ माछा पानीमा पऱ्यो, जता पनि बस्छ।
ल बेबी चप्पल उहाँ गएर चप्पल लगाऊ। ल सब यस लौ
झाडीको कुनामा पनि शीतल दिदीलाई के भाइले सीमाक्स
लौ।
सन्चो भइसकेछ है त अन्त।
देखाउँछु।
हाम्रो मम्मी दुब्ला खाऊ क्या,
एक घन्टा ढिलो भएको, एक घन्टा ढिलोमै हिँड्नुभएको तपाईँ।
गएर आउँछन् पानी लिएर आउँ।
कहाँ यहीँबाट?
माथि त्यहाँ अच्युत दाइको, यहाँ त महँगो भन्छन्।
ए त्यहाँ।
साथीहरू फेरि आयो, प्यारो भन्दा प्यारो छ मेरो माइती घर, माइती घर, माइती। भदैनीको पारा। अस्ति लगाएको कपडा अझै खोली छैनस्? अस्ति लाएर आएको कुन हो, खोलिसकेस्? ए ल पानी लिएर आउँ।
फिल्टरको।
साथीहरू हाम्रो चाहिँ यहाँ यो चाहिँ स्कुल हो मेरो, म पढेको स्कुल भन्ने थाहा छ हजुरहरूलाई, अस्ति नै पनि देखाएको थिएँ। अनि यहाँ चाहिँ यस्तो दामी फुल फुलेछ नि, यताबाट उता 3 नम्बर भन्छ नि यो ठाउँको नाम चाहिँ। हेर्नु न साथीहरू, फुलहरूले ला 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 ला। पवन आएर बनाइदिनु न सर्ट, आउनु न सबिन आऊ, सबिन आऊ। मेरो बुढो अक्कडे अक्कडेमा फलेको फर्सी हुन्छ नि साथीहरू, त्यो अप्ठ्यारो अप्ठ्यारो ठाउँमा फल्छ नि, सेम त्यस्तै मेरो बुढा हुनुहुन्छ। के गर्ने साथीहरू, यस्तो यस्तो राम्रो फुल भएपछि टिप्न पाइन्न, टिप्न हुन्न। हाँ के गर्न सक्छस्, के गर्न सक्छस् साथीहरू? फुललाई छोडेर यस्तो दामी फुलेको छ नि, वा वा वा, होइन उतासम्म हेर्न सक्नुहुन्छ। अहिले चाहिँ हामी पानी लिन आएको, पानी चाहिँ हामीले पाएन, म रौसी बोकेर जानु।
चाहिँ आएर मासु पकाउनु लाग्छ साथीहरू। मेरो मम्मीको चाहिँ सबै लोकल कुखुरा, कोही बिमारी भएर मरे, कोही जिउँदो भएको नि मम्मीले काटेर यसरी सुकाएर राखिदिनु भयो, सब सकिए मासे। यो चाहिँ अब पकाउन लागेको सुकुटी बनाएर राखिदिनु भयो रहेछ लोकल कुखुराको। यो चाहिँ पकाउने भान्से, म जहाँ गए नि भान्से हुनुपर्छ। नुहाएको होस्, कहिले नुहाइकिस्?
म आज नुहाउने भनेको शीतल शान्तिले भन्नुभयो अब भोलि लक्ष्मी पूजा सिधै भोलि बिहान नभन्नुभयो।
जुम्रा कसले ल
दिनु दिनु, यो पटाका पनि लग्छु।
म समाउँछु। हामी चाहिँ उताको घरमा जान लाग्छ मन्टीका, खानासाना खायौँ साथीहरू। भेट्नै गएको छैनौँ त हामी, अघि गयौँ उता, त्यस्तै भएर कराउलान् भाइ। यहाँ पटाका नि उतै लोर पड्काउने भन्ने कुरो छ क्या, त्यही भएर जाम
त्यो कुखुराको सुकुटी रहेछ अलिकति।
जाम पटाका पड्काउन जान लाग्यो साथीहरू उता।
यति राति गएछ त हामीलाई एकदम डर लाग्यो नि त। बत्ती गएको। खै पटाकाको झोला मम्मी?
ऊ दुईटा चाहिँ मेरो दाईको छोरा र छोरी, अनि यो दुईटा मेरो छोरा र छोरी।
कर्मिला माइजूकोमा है,
त्यो मसला थियो के?
कर्मिला माइजूकोमा अरे।
लाउ तिम्रो समाचार मलाई हान्दैन।
यही त हो। अनि खाने त
ल है राति राति वारी र पारी
भन भन भयो।
हाम्रो चुप लाग्नु। हाम्रो घर चाहिँ पुरानो पहिला त्यहीँ थियो आन्टीको घर छेउमा, अनि हामी नयाँ घर बनाएपछि यता सरेको भएर अनि फेरि अलिकति हिँडेर जानुपर्छ नि त।
अब त्यो झुरझुरे परेको हाल्नु सबैलाई
हाम्रो घर यहाँ, अनि उता आन्टीको घर, मेरो बुढोको बहिनीको घर।
अब खाजा खाएको थिएन नि अङ्कलले दिएछ।
है साथीहरू हामी चाहिँ यता घरमा नि आइसक्यौँ। अब पटाका बम बारुद सब पड्काउने हो।
फुपा
चुप चुप ए
उ ल्याउनु न, के हो यो?
ल त समात। यो चाहिँ झुरझुरे हो साथीहरू। हट हट म दिन्छु ल समात। ल यो चाहिँ झुरझुरे हो साथीहरू। ल झिरझिरे
मम्मी, यो खोलिदिन्न।
लाएछ दाइ भाउजू दाइलाई
भन भन भयो
हाम्रो यो के भयो के भयो भाइ भर्खरसम्म
फ्युजै उडेछ यहाँ।
खै के करेन्ट लाग्यो भने कि
खै चप्पल?
होइन कि
ल ल आउनु पन। यो मलाई हो साथीहरू, यो चाहिँ मनी बच्चामा पर्छु।
खै एउटा नुन दिँदा सबैले पायो।
सबलाई दियो क्या?
ल पख है त, मेरो चप्पल खै ल देखाइदिए है।
पुग्यो।
यसलाई देऊ न एउटा, यसलाई रेणुलाई, भान्साको साथी यसलाई, रेणुलाई, भान्साको साथी रेणुलाई।
सातो जान्छ, सातो गयो भने यहाँ छ, सातो गयो भने जाउँछ।
राखिदिए 300 राखिदिए।
यहाँ छ कि एउटा सातो गयो भने।
पटाका हेर्छु भने कति।
ए काका काका यो त साथै लैदिनु भयो।
ल ल पटक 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 ल
जुनाको छोरा है, मलाई मम्मी भने छोड्दैन छोड्यो, कस्तो गर्ने भाइ?
पख है त सबै।
सबैले यहाँ राख।
मैनबत्ती छ कि सोध त।
अँ लौ के लाइटर गर किन के
सोयो ओए रेणु,
अरू पटाका पड्काउने छैन,
हुन्छ र?
मैनबत्ती छ?
यस्तै मात्र हो।
ऊ त्यहाँ थोरै लेखा अरू छ।
मैनबत्ती
उता जा त यसलाई पोल लाग।
केही हुन्न, समात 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 हो त्यहाँ समात्न देऊ सोयानलाई।
डर लाग्यो।
मैनबत्ती चाहिन्छ कि त्यही भएर पख न सोयानको जल्न देऊ जिया।
लट्ठी भयो केटाकेटी एउटा दुइटा माला बन्छ कि भन्ने आश थियो भाइ नि।
फुलै छैन।
यस्तो त काम मैनबत्ती चाहिन्छ कि लाइटर बिग्रिहाल्छ त तातेर। ल
ह्याप्पी दीपावली साथीहरू, ह्याप्पी दीपावली।
सोयान समात ले न ल त्यही पोल समात समात
त्यहीमा त्यहीमा
डराइछ र मामा यता बोलाइदियो।
सबैले जोडा यहाँ, जोडा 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 सबैको जोडा। जल्यो अर्को नि
ह्याप्पी दीपावली। यहीँ राख न ह्याप्पी दीपावली। ला त जिया सामान। ह्याप्पी दीपावली।
जलेको मान्छेले अर्को पनि जलाइदेऊ न।
ऊ सबिनलाई।
सोही भाइको जलाइदेऊ, भाइको
ओहो साथीहरू ह्याप्पी दीपावली।
भाइको जलाइदेऊ न, भाइको।
ल है साथीहरू, हाम्रो यता चाहिँ बल्ल तिहार लागेको फिल भयो।
ल
यहाँ चाहिँ झिलिमिली लागेको के भयो रे? यहाँ पनि
ल अर्को झिका, अर्को झिका।
अब हो यो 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 त थालमा रमाइलो हुन्छ भाइ यहाँ होइन, त्यही यत्तिकै।
थालमा रे है, केही हुन्न। ल है है
साथीहरू यसको टर्न बागासन। ह्याप्पी दीपावली।
फुसफुसे परेछ।
राम्रै परेन त भाइ, कसरी घुम्थ्यो।
यस्तो घुम्नेवाला होइन।
ल्याउ ल्याउ ल्याउ।
ठग्यो भैया मुर्दारले साथीहरू, ठग्यो भैया मुर्दारले, फुसफुसी परेछ।
एकछिन मोबाइल राखेर आउनु कि
कहिले
दादा दादा यसरी माथि उड्ने देखाइन।
हो?
यहाँ छ सानो ल्याउनु भयो यो होला के।
त्यो त स्काई सर्ट लिएर आएर
ह्याप्पी दीपावली। अर्को नि
भोलि लिएर आउँछन् कि?
ल्याउँछ पर्सि हो।
भोलि राख्छ एउटा दिनु दादा।
ल
भोलि बोलेको जाने हो।
भ्याइयो अब।
होइन, भोलि लिएर आउने हो कि?
भोलि बोलेको ल्याउनु दिन्न के?
ह्याप्पी दीपावली
मैले त्यही भएर त खुर्सानी बम लिएर आऊँ भनेको।
साथीहरू, सकियो।
छ क्या अझै?
कुन यो वाला
त्यस्तो बिचरा हेर्नै पाएन, कति खुसी हुन्थ्यो भिडियोमा।
भोलि देखाउँला त फेरि अर्को।
यसमा कलि यसमा
त्यसमा झोस्न पर्दैन कि?
खै यो के हो, ल्याउनु न।
तिमीले किन्न दिएको थियौ र ल्याउनलाई
म पनि पड्काउँछु नि, यहाँलाई केही पनि हुँदैन।
ओइ पड्किन्छ अब, हेर्नु है साथीहरू यो।
उहाँ त्यहीँ बस्नुभयो।
ह्याप्पी दीपावली।
यो त कस्तो सानो वाला कि
आची यहीँ रहेछ।
खुसी रहेछ।
यो यस्तै हो, पानीमा पनि पड्किन्छ यो त मामा।
हेर्नु है साथीहरू,
धुवा निस्केको मात्रै पड्किन्छ कि धुवा ननिस्केको पड्किन्न?
के भयो? टोइ के गर्छ कि आमालाई?
यो नेतालाई हेर न साथीहरू, यो नेता नाङ्गै खुट्टा
मामा यस्तै मात्र पड्काउ अब।
ल्याएन, यति हो बोलेकोबाट ल्याउने भनेर।
भएन दादा यो त
पड्किन्छ के?
पड्किन्छ यो।
त्यहाँ हेर्नु न उहाँ।
यो दिनु न, म पनि पड्काउँछु। कहाँ आएको छ मामा?
बाबु डर लागेन?
कति डर लाग्छ है झन्।
डर लागेन?
माथिवाला झिर्रावालासँग त डर लागेन।
डर लागेन? यहाँ डर भयो नडराउने। हेर यहाँ मेरो छोराको काम भ्यागुता।
भ्यागमा
यो चाहिँ उहाँ मुभी हेर्न जाँदाखेरिको ग्लोभ्स। फेरि बम किनेर लिएर आए यिनीहरूले, मेरो पैसा सकाइदिए। यो त एउटा मलाई
गाइजहरू त्यसको नाम हो लसुन बम।
ए यो बम यहीँ ल्याएर पड्काउन लाग्यो तिमीहरूले, काम छैन साथीहरू, यो ठुलो बम हो।
खायो खायो उता उता हेर्नु न, उता पड्कियो कि उता हेर्नु।
ओइ औँठीभित्रमा जा।
कानको जाली उड्यो।
मैले किनेको यत्रो यत्रै आज नेपाल अन्त आइराखेको छु।
एकचोटि कुनै गोरु हो कि कुन चाहिँ आएर मेरो कुचाइदियो नि,
भाउजूसँगै किनेको त्यहाँ भाउजूको पसलमा 1800 कति हो है दुइटालाई।
कति हाल्यो? मैले त्यति नै किनेको यो यहीँ बागबारीमा। नेपालगञ्ज र यहाँ उस्तै हो क्या।
लुरी दौडाएर भागे साथीहरू।
यो होइन बाबा,
हेर्नु न त्यहाँ भ्यागुता खोज्दै हिँड्यो।
बाबा बाबा, यसलाई भन्छन् असली पैताका, यसलाई भन्छन् असली पैताका।
भ्यागुतालाई टोक्यो त मेरो छोराले। हातमा पड्केला के भवन।
मामा भाग्नु, अहिले अर्को पनि पड्किहाल्छ। पड्के पड्क।
ओए सातो सातो
बाबु कस्तो तर्सिनु रहेछ भाइ यसले त छ्या।
अर्को हरायो तिमीहरूले,
बाबु तर्सिनु रहेछ धेरै त भाइ।
हरायो भेट्यो,
बाह्र त यता हरायो।
खोचिङ भयो।
यही वाला हो क्या? यही वाला हो क्या?
त्यो अर्को यता हरायो कि।
खुब चुमुक चुमुक त्यही भएर गयो।
दुईटा नगराउनु भन्छु त।
त्यही त के।
दिमागवाला मामा अनि एकदम मन्थली ट्यालेन्ट भन्छन् त्यसलाई,
भ्याइयो अब यति होला।
पैदासी ट्यालेन्ट।
मामा यो पनि पड्काइदिउँ।
के हो र त्यो? त्यो कहाँ पड्किन्छ अब?
पड्केला।
उडे। ए रोको रोको पनि एकछिन नपड्काउ नपड्काउ न, म दिन्छु क्या आइडिया एउटा, नपड्काउ भनेछु। त्यहाँ माथि उस राखौँ न एउटा केही
के राख्ने? भाँडासाँडा फुच्चिन्छ।
राखौँ न भवन।
यहीँ भाँडा राख्नु न, यहीँ भाँडा घट।
यो त पड्केन।
भएन भएन।
यो राखेर साथीहरू भड्काएको उडेर धन्दै मेरो टाउकोमा।
कति टाइम लाग्छ?
साथीहरू हेर्नु है, फोकस।
यसले त सबिन यहाँले त तेरो बत्ती अघि एउटा हरायो के।
भाँडा हेर्नु न यता,
हेरा।
भाँडै उड्यो।
ऊ त्यहाँ के हो यो?
खै भाँडा आमा।
एउटा आलु बमै हरायो।
मामा लाइटर ल्याउनु न हो।
ओ माइलो मामा, कता जानुभयो? ओ कालो हो।
मामा ओइ शीतल हो कि सानी लाइटर मागेर ल्याउँछ।
बाबु।
अँ म त खोल्दिनँ। अँ ढोप त ऊ त्यहाँ चियाले ढोप चाहिँ त्यहीँ राख्दे, त्यही दिएन।
ए चुप न यार, पड्के छैन।
बाबा बजारमा पड्केको हेर्नु।
यो पड्किन्न जस्तो लाग्यो मलाई त।
पऱ्यो पड्किहाल्छ।
बारुद भ्याइयो कि यसको झऱ्यो।
ओइ रानी।